दर्शकवृन्द नमस्कार। आज तपाईहरू सामु the Voice of Nepal season 3 का चर्चित प्रतिस्पर्धी एवं दमदार आवाजका धनी भारतको दार्जिलिङबाट द भोइसको प्रतिस्पर्धामा सहभागी भएर सबै नेपालीको मन जित्न सफल लजालु स्वभावका प्रतिस्पर्धी आर्यन तामाङको बायोग्राफी लिएर आएका छौँ। आफ्नो कला र गलाले सबैको मनमा बस्न सफल आर्यन तामाङको बारेमा धेरै कुरा आज हामी जानकारी दिनेछौँ। यदि तपाईलाई पनि आर्यन तामाङको आवाज मनपर्छ भने सपोर्टको लागि भिडियो लाइक र सेयर गरिदिनुहोला। The Voice of Nepal season 3 का चर्चित प्रतिस्पर्धी हो आर्यन तामाङ। गायन मार्फत सबैको मनमा राज गर्न सफल आर्यन तामाङ पाखरिनको सन् 2002 मार्च 25 तारिखमा भारतको दार्जिलिङमा जन्म भएको थियो। The Voice of Nepal season 3 को कान्छा छोराको रूपमा परिचित आर्यनको उमेर जम्मा 19 वर्ष मात्रै हो। आर्यनको स्थायी ठेगाना भारतको दार्जिलिङ भए पनि The Voice of Nepal season 3 को प्रतिस्पर्धाको क्रममा काठमाडौँमा बस्दै आउनुभएका छन्। आर्यनको परिवारमा आर्यनको बुवा, आमा, बहिनी गरी जम्मा 4 जना हुनुहुन्छ। आर्यनको बुवाको नाम राजमान तामाङ हो। आर्यनको परिवार अहिले दार्जिलिङमै बस्नुहुन्छ। चिटिक्क मिलेको शरीर, 5 फिट 5 इन्च अग्लो आर्यनको वैवाहिक अवस्थाको कुरा गर्नुपर्दा अविवाहित हुनुहुन्छ। आर्यनको पढाइको कुरा गर्नुपर्दा सेन्ट रोबर्ट स्कुल दार्जिलिङमा अध्ययनरत हुनुहुन्छ। घुम्न, गाउन र गीत सुन्न रुचि देखाउने आर्यनको लजाउँदै बोल्ने बानीले सबैको मन जित्न सफल भएको छ। थुक्पा र मोमो मन पराउने आर्यनको मनपर्ने ठाउँ चाहिँ जन्मभूमि दार्जिलिङ नै हो। आर्यन तामाङको मनपर्ने मोडल पल शाह हो भने आइडल सिङ्गर दीप श्रेष्ठ, राजु लामा र प्रमोद खरेललाई मान्दछन्। आर्यनको मनपर्ने खेल पब्जी हो भने मनपर्ने रङ कालो र रातो हो। Aryan Tamang Facebook, Instagram, TikTok र युट्युब जस्ता सामाजिक सञ्जालहरूमा जोडिएका छन्। सानै उमेरमा साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्न तयार आर्यनलाई यसपछिका हरेक यात्राहरूमा सफलताको शुभकामना। यो बायोग्राफी तपाईलाई कस्तो लाग्यो? केही कमी कमजोरी भएको भए माफ गरिदिनुहोला। आजलाई म दीपक सिंह रुम्बा पनि बिदा हुन चाहन्छु। फेरि पनि आर्यन तामाङलाई साङ्गीतिक क्षेत्रमा उज्जवल भविष्यको कामना।